सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। सहकारी एकता र भाइचाराको सूत्र हो। सहकारी विकास र प्रगतिको मार्ग हो। सहकारी स्वतन्त्रता र आत्मसम्मानको प्रतीक हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सञ्चालनमा रहेका विभिन्न प्रकृतिका सहकारी संस्थाका क्रियाकलापका माध्यमबाट स्थानीय स्तरमा आएको परिवर्तन र प्रभावले यसलाई पुष्टि गरेका कतिपय उदाहरणहरू हामीले कार्यक्रममा पनि प्रस्तुत गरेका छौं। आज पनि हामीले समाजमा उदाहरण बन्न सफल बारा जिल्लाको डुमरवानामा रहेको साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप र प्रभावमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ।
कृषि उत्पादनको दृष्टिले प्रशस्त सम्भावना बोकेको तराई क्षेत्रको उर्वर फाँटहरू नेपालीको लागि आवश्यक कृषिजन्य उत्पादन तथा आपूर्तिको एउटा प्रमुख स्रोतको रूपमा पनि रहेको पाइन्छ। कृषि उत्पादनको लागि आवश्यक आधारको रूपमा रहेको मल, बिउ, सिंचाई तथा आवश्यक प्राविधिक सिपको पहुँच पनि तुलनात्मक हिसाबले बाटोघाटो, यातायात तथा भौगोलिक विकटता आदिको कारणले पहाड़ी क्षेत्रमा भन्दा तराई क्षेत्रमा बढ़िरहेको पाइन्छ। त्यस्तै सिंचाई सुविधाको लागि सतह तथा भूमिगत जलस्रोतको उपलब्धताले पनि यहाँको कृषि विकासको सम्भावनालाई बढ़ाएको छ नै। यसका साथै अन्य व्यापारिक तथा औद्योगिक विकासको लागि पनि तराई प्रमुख सम्भावना भएको क्षेत्रको रूपमा रहेको देखिन्छ। यिनै सम्भावना र स्रोतलाई कुशल व्यवस्थापन गर्दै यसैको माध्यमबाट स्थानीयको आर्थिक तथा सामाजिक परिवर्तन ल्याउन सहकारीले गरेको अनेकौं उदाहरणीय र अनुकरणीय कार्यहरूको सूचीमा आउन सफल एउटा सहकारी संस्थाको रूपमा लिन सकिन्छ बारा जिल्लाको डुमरवाना स्थित यो साना किसान कृषि सहकारी संस्था लिमिटेडलाई पनि। स्थानीयलाई सहकारीको माध्यमबाट संगठित गराई विभिन्न व्यावसायिक क्रियाकलाप मार्फत सकारात्मक जीवन परिवर्तनको उद्देश्य लिएर विक्रम सम्वत 2053 सालमा स्थापित सहकारी संस्था हो यो। यसले हाल डुमरवाना, निजगढ़, सिमरा, भरतगंज र अमलेखगंज जस्ता ठूलो क्षेत्रमा फैलिएको गाउँ विकास समितिलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रमको माध्यमबाट आफ्नो क्रियाकलापलाई सक्रिय रूपमा सञ्चालन गर्दै आएको पाइन्छ।
अहिले चलाएका मुख्य कार्यक्रमहरू राष्ट्रिय विभूति सामुदायिक शिक्षा सदन भन्ने एउटा विद्यालय सञ्चालित छ। अनि स्थानीय किसानहरूलाई मल खाद बिउ बिजन को लागि हामीले आफ्नै भवनमा आफ्नै गोदाममा मल खाद बिउ बिजनका कार्यक्रमहरू बिउ बिजनहरू दिने गर्छौँ, प्राविधिक सल्लाहहरू पनि दिने गर्छौँ। त्यसै गरी तपाईँको सदस्य सुरक्षा कार्यक्रम पनि सञ्चालित छ, संस्थाले गरेका छ। त्यसै गरी तपाईँको पशु बिमा कार्यक्रम 2054 सालदेखि नै हामीले सञ्चालन यो संस्थाले सञ्चालन गर्दै आएको छ। पशु बिमा कार्यक्रम गर्ने गरेका छ, भेटनरी सेवाहरू पनि प्रदान गरेका छ, भेटनरी पशु प्राविधिक पनि हामीले राखेका छौँ। त्यसै गरी हामीले चाहिँ अब यो अर्को प्राविधिक पनि हाम्रो यो कृषि प्राविधिक पनि हाम्रो व्यवस्था थियो, अहिले तत्काल चाहिँ छैन, तैपनि हामीले जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरेर त्यो काम पनि बेला बेलामा हामीले चाहिँ त्यो गर्ने गरेका छौँ।
सहकारी संस्थाले सञ्चालन गरेका विभिन्न कार्यहरूमध्ये संस्थाको नामबाट पनि आकलन गर्न सकिने कृषिजन्य व्यवसायको विकासको लागि प्रमुख प्राथमिकताका साथ लागि परेको पाइन्छ, जसको फलस्वरूप यहाँ राम्रा नतिजाहरू पनि प्रशस्त देखिन्छ। यिनी सुखल चौधरी, तर नाम विपरीत जीवनमा निकै दुःख भोगेका यिनको यहाँ जग्गा जमिन केही पनि थिएन। सहकारीबाट पाएको प्रोत्साहन र हौसलाको साथै व्यावसायिक तरकारी खेतीको लागि सुलभ ब्याजदरमा ऋण समेत पाएपछि यिनले गरेको प्रगति निकै प्रशंसनीय देखिन्छ। भाषाको कारण आफ्नो भनाइ राख्न असहज महसुस गर्दै यिनी भन्छन्,
हामी अब ऋण लीले सधाइले आज कोनो काम पड़ल त ली लेले।
साना किसानबाट ऋण लिँदै तिर्दै गरेको छु।
त हमरा त खेत बाड़ी औटो न रहलक ह।
यही तरकारी खेतीबाट 22 कट्ठा खेत पनि जोडे, ट्र्याक्टर पनि किने र 4 कोठे घर पनि बनाए।
जैसे सानो किसान से ऋण लेवे लगली त लेके ऋण खेत बाड़ी अब 22 कट्ठा बनैले बानी वाले आ उहे ले ली ले सधाइले लीले सधाइले लीले दिले इहे।
अहिले पनि ऋण लिँदै तिर्दै लिँदै तिर्दै गरेको छु। आफ्नो उपलब्धिप्रति प्रसन्न देखिने यी कृषकले केटाकेटीलाई शिक्षा दीक्षाको राम्रो प्रबन्ध पनि मिलाउँदै आएका छन्। त्यसको लागि पनि यही तरकारी खेतीले धानेको छ। साना किसान कृषि सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रको सम्भावनालाई ध्यानमा राखेर पशुपालन व्यवसायको विकासलाई पनि प्रमुख प्राथमिकताका साथ अगाडि बढाउँदै लगेको पाइन्छ। यसको नमूनाको रूपमा लिन सकिन्छ यो गाई पालनलाई। रोजगारीको लागि विदेशमा बसेर फर्केका यिनले त्यहाँ गरिएको गाई पालन तथा कुखुरा पालनबाट प्रभावित भएर विदेशमा देखेको अनुभवले स्वदेशमा फर्केर यही काम गर्ने सोच बनाएका थिए। साना किसान सहकारीले यिनको सोच र उत्साहलाई प्रोत्साहन गर्दै सुलभ ब्याजदरमा ऋण प्रदान गर्यो र यिनी यसमा सरिक भए।
यो सुरुवात भनेको त मैले अब आफूसँग पुँजी थिएन। त्यसो हुँदाखेरि हाम्रो साना किसान कृषि सहकारी संस्था यही डुमरमानाबाट ऋण लिएर नै मैले सुरु गरेको। पहिला त मैले 2 लाख 1.5 लाखसम्म लिएको थिएँ। त्यसपछि अनि त्यसपछि अहिले त धेरै जरुरत भयो, बढाउने इच्छा भयो। अहिले फेरि 7 लाख रुपियाँ लिएर फेरि गाई थपेँ, त्यसपछि गोठ सुधार गरेँ। मैले त विदेश जाने युवालाई त विदेशको नाम पनि नलिन भन्छु। त्यो पैसा त्यो 1.5-2 लाख रुपियाँ यहाँ लगानी गर्ने हो भने विदेशको डबल यहाँ आम्दानी हुन्छ। आफ्नो परिवारसँग बसेर, आफ्नो देशभित्र बसेर।
विदेशमा गरेको दुःख तथा एक्लोपनाको अनुभूति र स्वदेशमा परिवारजनसँग बसेर गरेको मेहनतलाई शारीरिक थकान तथा मानसिक थकान र आत्मिक आनन्द दुई फरक पाटोबाट महसुस गर्ने यी कृषक अरूलाई समेत स्वदेशमै आफू जस्तै स्वरोजगारीको अवसर खोज्न सल्लाह दिन्छन्। गाई पालनको साथै यिनले कुखुरा पालन व्यवसाय पनि अगाडि बढाएका छन्। यस कार्यको लागि घर परिवारको पनि साथ पाएका छन्। आफ्नो व्यावसायिक विकासको लागि साना किसान सहकारी संस्थाले दिएको सल्लाह र आर्थिक सहयोगको कारण नै यो प्रगति हुन सकेको यिनी बताउँछन्। साना किसान कृषि सहकारी संस्था लिमिटेडले तुलनात्मक हिसाबले समाजमा पछाडि परेका महिलाहरूको उत्थानको लागि विशेष प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सिलाइ सिपको विकासको लागि तालिम, गाई भैँसी पालन, श्रृंगार सम्बन्धी तालिमका साथै शिक्षा तथा चेतनाको विकास गर्दै महिलालाई अघि बढ्न सहयोग पुर्याउने विभिन्न कार्यहरू संस्थाले गर्दै आएको भनाइ पाइन्छ।
हाम्रो संस्थामा आबद्ध भएको दिदीबहिनीको एउटा जीवनस्तर, अब कसैको श्रीमान बित्नु भएको छ, एकल महिला हुनुहुन्छ, उहाँहरूको त्यति ठुलो पैसा लिएर केही गर्ने भन्ने क्षमता नहुँदा पनि यो संस्थाले बिना धितो 1 लाखसम्म दिएर पनि उहाँहरूलाई यो बुङ्गुर पालन, गाई भैँसी पालनको लागि लगानी गरेर उहाँहरूको क्षमताको विकास गरेर अनि हामीले चाहिँ उहाँहरूको जीवनस्तर बढाएको छौँ।
संस्थाले गरेका यिनै क्रियाकलापको उदाहरण स्वरूप महिलाले गरेको उल्लेख्य उपलब्धि तथा सफलता सदस्यहरूमा देख्न सकिन्छ। बाहुन जातिले छुन पनि नहुने भन्ने अन्धधारणा रहेको समाजमा बंगुर पालन व्यवसायमा सक्रिय देखिने यिनी हुन् सरिता अधिकारी। साना किसान कृषि सहकारी संस्थाले दिएको सल्लाह, सुझाव तथा सुलभ ब्याज दरमा प्रदान गरेको ऋणका कारण यो बंगुर पालन गर्न सजिलो भएको यिनी बताउँछिन्।
सानो किसानले राम्रो लगानी राम्रो गरिदिनु भएर हामीले अनि यस्तो काम गऱ्यौँ। पैसा अलिअलि थियो आफूसँग, अनि यहाँ सानो किसानबाट ऋण माग गरेर अनि सुरु गरेँ अहिले।
कुनै पनि व्यवसाय गर्न जाति विशेषले फरक नपर्ने बताउने यिनी अरूलाई पनि रुचि अनुरूपको व्यवसाय गर्न नहिचकिचाउन सल्लाह दिन्छिन्। कृषिजन्य व्यवसायको अलावा साना किसानले यस्ता व्यापारिक क्रियाकलापको माध्यमबाट पनि आफ्नो सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर माथि उठाउन गरेको प्रयास र त्यसबाट प्राप्त उपलब्धि उल्लेख्य रहेको देखिन्छ। अहिले पनि 7 लाख रूपैयाँ ऋण लिएर यो जुत्ता व्यवसायलाई विस्तार गर्दै गरेका यी परिवारले यसैबाट भएको आमदानीले जग्गा तथा घर जोड्नुको साथै केटाकेटीलाई उच्च शिक्षा पनि दिँदै आएका छन्।
उहाँहरूले हामीहरूलाई ऋण दिएर अनि सानो सानोबाट हामी काम सुरु गर्दै गएका थियौँ। अनि अहिले हामी 4 ठाउँमा हामीले पसल दुईटा अनि दुईटा घडेरी अनि नानीहरूलाई पढाउनु अनि कारखानाहरू चलाइरहेका छौँ।
पूर्णतया सदस्यहरूको हक हितमा केन्द्रित रहेर उनीहरूमा व्यावसायिक विकासको माध्यमबाट आर्थिक तथा सामाजिक परिवर्तन ल्याउन गरेको प्रयासले सार्थकता पाउँदै जान थालेपछि अहिले बारा जिल्लाको डुमरवाना स्थित यो साना किसान कृषि सहकारी संस्था सदस्यहरूका लागि कटिबद्ध एउटा नमूना सहकारीको रूपमा आफ्नो छवि स्थापित गर्न सक्षम भएको पाइन्छ।
संस्थाले सदस्यहरूलाई जुन सेवा पुर्याएको छ त्यही नै महत्त्वपूर्ण कुरा हो र त्यसैको लागि चाहिँ त्यही कुराहरू के के विषयमा सेवा पुर्याएको छ र सदस्यहरू कसरी लाभान्वित भएको छन् भन्ने कुराहरूलाई नै हेर्नलाई हाम्रो संस्थामा विभिन्न पूर्व मेचीदेखि महाकाली सम्मबाट विभिन्न संस्थाहरूबाट चाहिँ टोलीहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ यहाँको विषयहरूमा अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ र सन्तुष्ट भएर उहाँहरू जाने गर्नुभएको छ।
यसरी देशका विभिन्न भागबाट अवलोकन भ्रमणमा आउने सहकारी कर्मीहरूको भेला आयोजना गरी एक अर्काले गरेका कार्यहरूको बारेमा अन्तर्क्रिया गराई सफल सहकारी सञ्चालनका लागि ध्यान पुर्याउनु पर्ने विषयहरूमा विज्ञ तथा सहकारी कर्मीहरूको अनुभव आदान प्रदान गर्ने अवसर जुराइदिने काम पनि यस साना किसान सहकारी संस्थाले गर्ने गरेको छ।
यो संस्थामा गरेका क्रियाकलापहरूको बारेमा, यहाँहरूले दिनुभएको सहयोगहरूको बारेमा, यहाँहरू चलाउनु भएको कार्यक्रमहरूको बारेमा, अरू यस्तै धेरै धेरै कुराहरूको जानकारी पाएँ।
साना किसान कृषि सहकारी संस्थाले शिक्षाको गुणात्मक विकासको लागि समुदायमा कार्य गर्दै आएको छ। डुमरवानामै रहेको यो राष्ट्रिय विभूति सामाजिक शिक्षा सदन सञ्चालनको प्रमुख हिस्सेदारको भूमिका निर्वाह गर्दै आएको यस विद्यालयमा विद्यार्थीहरूलाई कक्षा 8 देखि अनिवार्य रूपमा सहकारी शिक्षा सम्बन्धी विषय पनि अध्यापन गराउँदै आएको भनाइ पाइन्छ।
साना किसान सहकारी संस्था मूल सेयर धनीकै रूपमा चाहिँ यो संस्था सञ्चालन भइरहेको छ। स्कुल सोझै सहकारीमा विद्यालय चाहिँ लैजान नमिल्ने त्यस्तो किसिमको नीति भएको हुनाले यसलाई सुरुमा हामीले कम्पनीमा दर्ता गरेर हामी लगानी अथवा यहाँको व्यवहारहरू चाहिँ साना किसान सहकारी अथवा सहकारी अनुरूप चाहिँ हामी चलिरहेका छौँ व्यवहारगत रूपमा।
संस्थाले विद्यालय सञ्चालनका अलावा सार्वजनिक महत्वका स्थलहरूमा जस्तै आफ्नो समुदायका मठ मन्दिरमा सहयोग, कृषकहरूको लागि अपरिहार्य कुलो पैनी निर्माण तथा स्वास्थ्य क्षेत्र लगायत अन्य विभिन्न सामाजिक कार्यमा पनि आफ्नो भूमिकालाई सक्रिय बनाउँदै लगेको भनाइ पाइन्छ।
बेला बेलामा हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गर्छौँ, रक्तदान कार्यक्रमहरू गर्ने गर्छौँ, त्यसै गरी सरसफाई कार्यक्रमहरू गर्ने गर्छौँ। विभिन्न तपाईँको मठ मन्दिरहरूमा सानातिना के अरे सहयोगहरू गर्ने कामहरू गर्छौँ। कुलो पैनीहरूमा सामान्य निर्माणका कामहरूदेखि लिएर यी सबै समाजलाई आवश्यकता पर्ने, समाजलाई सरोकार राख्ने विषयहरूमा यो संस्थाको सहभागिता सहकार्य हुने गरेको छ।
सहकारी संस्थाले सञ्चालन गरेका विभिन्न सामाजिक क्रियाकलाप तथा सदस्यको हितको लागि गरेको कार्यको कदर स्वरूप नै विभिन्न समयमा विभिन्न संस्थाहरूबाट पाएको सम्मान तथा कदरको साक्षी बनेर सजिएका यी उपलब्धिहरू संस्थामा आउने सबैको आकर्षण बनेको पाइन्छ। सहकार्य तथा सुशासन नै सहकारीको सफलताको मन्त्र रहेको तर्फ ध्यानाकर्षण गराउँदै बारा जिल्लामा मात्र सञ्चालनमा रहेको कृषिसँग सम्बन्धित सहकारी संस्थाहरू 400वटा छन्। त्यसमध्ये 115वटा मात्र जिल्ला कृषि सहकारी संघमा आबद्ध रहेको भनाइ पाइन्छ। खास गरी यस्ता कृषिसँग सम्बन्धित सहकारी संस्थाहरू पूर्ण रूपले संघमा आबद्ध रही पछाडि परेका समुदायसम्म पुगेर उनीहरूको आर्थिक तथा सामाजिक वृद्धिका लागि तदारुकताका साथ लागि पर्नुपर्ने जिल्ला कृषि सहकारी संघको भनाइ छ।
कृषि सहकारीहरूले पछाडि परेको समुदायमा पुग्न सक्नुपर्छ अनि पछाडि परेको समुदायको उत्थानमा लाग्न सक्नुपर्छ। एउटा सहकारी खोलेर मात्रै हुँदैन, सहकारीलाई कसरी विकास गर्ने भन्नेतिर पनि जान सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले हाम्रा सदस्य संस्थाहरूलाई त्यो भनी पनि राखेका छौँ र उनीहरूले दूरदराजमा रहेका, गाउँघरमा रहेका पछाडि परेको समुदायलाई अगाडि समेटेर विभिन्न किसिमका कार्यक्रमहरू, कृषिसँग सम्बन्धित कार्यक्रमहरू गरिरहनु भएको छ।
कार्य प्रकृति अनुरूप उद्देश्य प्राप्तिको लागि लक्षित मार्ग पहिल्याउँदै अघि बढ़िरहेको यस साना किसान कृषि सहकारी संस्थाले सदस्यहरूको माग तथा आवश्यकता अनुरूपका कार्यहरू सञ्चालनको लागि जोड़ दिँदै आएको पाइन्छ। यसैको प्रयास स्वरूप खाद्य उद्योग सञ्चालनका लागि जग्गा खरिद गरेर भवन निर्माणको तयारीमा रहेको छ संस्था। यसका अलावा कोल्ड स्टोर निर्माण, वैज्ञानिक बजार स्थल निर्माण, शिक्षा तथा नेतृत्व विकासका लागि भावी योजना समेत संस्थाले बनाएको पाइन्छ।
महत्त्वपूर्ण कार्यक्रमहरू यो संस्थाको छ भविष्यको लागि। हामीले अब कोल्ड स्टोर निर्माण गर्ने र त्यसमा सहभागिता जनाउने, अनि अर्को एउटा वैज्ञानिक किसिमको बजार व्यवस्थापन गर्नको लागि पहल गर्ने, त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। अनि अर्को कार्यक्रम भनेको सदस्यहरूलाई, महिला सदस्यहरूलाई चाहिँ नेतृत्व विकास गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम त्यो रहेको छ। अनि अर्को कार्यक्रमको रूपमा विद्यालय अहिले हाम्रो एसएलसीसम्म चलिरहेको छ, त्यसलाई चाहिँ एउटा प्राविधिक विषयमा चाहिँ उच्च मावि सञ्चालन गर्ने अर्को कार्यक्रमको रूपमा यसको रहेको छ भने त्यस्तै गरी चाहिँ मानवीय संसाधनको विकास गर्ने, चाहिँ सदस्यहरूलाई तालिम दिने, गोष्ठी गराउने अनि उनीहरूलाई चाहिँ एउटा जीविकोपार्जनको लागि आवश्यक तालिम र सिप अनि ज्ञान दिने, यो मानवीय संसाधनको विकास गर्ने एउटा अर्को महत्त्वपूर्ण कार्यक्रमको रूपमा यसको रहेको छ।
नेपालको मध्य तराईको एउटा जिल्ला बाराको डुमरवानामा रहेको यस साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप तथा यसका माध्यमबाट सदस्यहरूको जीवनमा आएको सकारात्मक परिवर्तनले संस्थाको कार्यक्षेत्रभित्र सहकारीप्रतिको आस्था र विश्वासलाई अझ बलियो बनाउँदै लगेको पाइन्छ। यसका साथै आफ्ना क्रियाकलापबाट स्थापित गरेको छविबाट प्रभावित भई देशका विभिन्न भागबाट अध्ययन भ्रमणका लागि आउने आगन्तुक सहकारी कर्मीहरूको लागि समेत यो संस्था प्रेरणादायी बन्न सकेको देखिन्छ। पूर्णतया सदस्य केन्द्रित रही आफ्नो सकारात्मक छविलाई अझ फैलाउने दिशामा सफलता मिल्दै जाओस्, हाम्रो पनि शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdeskcoopdesk@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।